हेलो, नमस्ते, म सुनिल। हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी सबैको हितकारी। नेपाल प्रहरीको कार्यालय सहायकको दरखास्त फारममा आवश्यक पर्ने विशिष्टीकृत कार्यक्षेत्र चयनको लागि फारम कसरी डाउनलोड गर्ने र कसरी भर्ने भन्ने बारे आजको यस भिडियो रहेको छ। आउनुहोस् के नयाँ सिकौँ। पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। भर्खरै मात्र खुलेको नेपाल प्रहरीको कार्यालय सहयोगी पदमा दरखास्त फारम भर्दाखेरि आवश्यक पर्ने विशिष्टीकृत कार्यक्षेत्र चयनको लागि फारमको बारे आज म तपाईहरुलाई यो भिडियो सम्प्रेषण गरेको छु र के कसरी भर्ने भन्ने बारे म तपाईहरुलाई त्यो पनि विस्तृत गराउनेछु। त्यसभन्दा पहिले कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन प्रेस गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसको फाइदा तपाईहरुले हाम्रो आगामी भिडियोबाट लिन सक्नुहुनेछ। सुरु गरौँ आजको विषयवस्तु। सुरुमा खोल्नुहोस् ब्राउजर र सर्च गर्नुहोस् www.nepalpolice.gov.np। खुली लगतै अफिसियल पेज तपाईसामु आउनेछ र त्यहाँ गएर करियर भन्ने मेनुमा गएर भ्याकेन्सी रिजल्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ यहाँ प्रहरी कार्यालय सहयोगी पदको विशिष्टीकृत कार्यक्षेत्र चयनको लागि फारम। यो लिङ्कमा भिजिट गर्नुहोस्। लिङ्कमा भिजिट गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र यहाँबाट खुल्नेछ फारम। डाउनलोड गरेर पनि प्रिन्ट गर्न सक्नुहुनेछ। यहाँ पनि प्रिन्टको अप्सन रहेको छ, सो प्रिन्ट गर्न सक्नुहुनेछ। तपाई सामु आएको छ विशिष्टीकृत कार्यक्षेत्र चयनको लागि फारम। यहाँ दरखास्त नम्बर यहाँ हेर्न सक्नुहुनेछ माथि टपमा दरखास्त दर्ता नम्बर यो कार्यालयले भर्नेछ। आवेदकको नाम थर, आफ्नो नाम थर लेख्नुहोस्। ठेगाना जिल्ला लेख्नुहोस्, आफ्नो ठेगाना लेख्नुहोस्। माथि दरखास्त फारममा जुन ठेगाना दिनुभएको छ त्यही ठेगाना लेख्नुहोला। मैले मेरो दिएँ। र नेपाल प्रहरीमा रिक्त रहेको कार्यालय सहयोगी पदको लागि मिति, यसमा मिति लेख्नुहोस्। कुन विज्ञापनमा हेरेर यो दरखास्त दिनुभएको हो त्यो मिति विज्ञापनमा हुन्छ, विज्ञापनमा हेरेर लेख्नुहोला यहाँ। र तल टेबलमा तपाईहरुले कार्यालय सहयोगी अन्तर्गतको कुन पदमा दिन चाहनु भएको छ सो पदको लागि सम्बन्धित लाइनमा टिक लाउनुहोला। जस्तै भान्साको लागि हो भने सुरुको लाइनमा, हजामको लागि हो भने दोस्रो, त्यसै गरी हेर्नुहोस् तपाईहरुलाई पाइक पर्ने र हजुरहरूको अनुभव योग्यता भएको कार्यक्षेत्रमा टिक लाउनुहोला। कृपया ध्यान दिनुहोला, एक विशिष्टीकृत कार्यक्षेत्रमा मात्र चिन्ह लगाउन पाइनेछ। हजुरहरूले तल नोटमा पनि पढ्न सक्नुहुनेछ। र अन्तिममा दिएको छ मिति। यहाँ तपाईहरुले दरखास्त आवेदन पेश गर्ने दिनको मिति लेख्नुहोला अथवा तपाईहरुले जुन दिन फर्म भर्नुभएको छ त्यही दिनको मिति लेख्नुहोला। र यहाँ आवेदकको दस्तखत छ, दस्तखतमा आफ्नो दस्तखत दिनुहोला। र कार्यालय सहयोगीको विशिष्टीकृत कार्यक्षेत्रको चयनको लागि फारम यति नै हो। यो फारमलाई हजुरहरूको दरखास्त आवेदन फारम सहित अट्याच गरेर बुझाउनुहोला, ध्यान दिनुहोला। प्रहरी कार्यालय सहयोगीमा दरखास्त दिनुहुने हजुरहरूले यो फर्म नछुटाउनुहोला, नत्र तपाईहरुको फर्मको कुनै मान्यता हुने छैन, ध्यान दिनुहोला। यदि दरखास्त फारम भर्ने कसरी भनेर अन्यल पर्नु भएको छ भने योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र सिलेबस डाउनलोड गर्ने पनि कन्फ्युजन हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला, म लिङ्क डिस्क्रिप्सनमा दिनेछु। मलाई आशा छ आजको भिडियोबाट तपाईहरुले केही सिक्नु भएको छ। सो आजको भिडियो यति नै। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। तपाईहरुको फिडब्याक नै मेरो लागि मार्गदर्शन हुनेछ। यस्तै जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।